नेकपा एमाले र माओवादी केन्द्र सहितको बाम गठबन्धनले आगामी मङ्सिरका लागि तय भएको निर्वाचन सार्ने षड्यन्त्र भए मान्य नहुने चेतावनी दिएको छ। गठबन्धनले कुनै पनि बहानामा चुनावको मिति सारे संसद स्वतः पुनर्स्थापना हुने दावी पनि गरेको छ। निर्वाचन आयोगलाई सर्वोच्च अदालतको पछिल्लो आदेशबारे विभिन्न अड्कलबाजी चलिरहँदा आज राजधानीमा पत्रकार सम्मेलन गरेर गठबन्धनले चुनाव सार्ने षड्यन्त्र भए स्वीकार नगर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि मनोनयन समेत भइसकेको अवस्थामा सर्वोच्चको आदेशले निर्वाचनबारे आशंका उब्जाएको बताउनुभयो।
प्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस्।
गठबन्धनकै अर्कै नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन प्रयोजनका लागि संसद स्थगित भएको दावी गर्दै चुनाव सारिए संसद स्वतः बिउजने बताउनुभयो। फरक मनसायले चुनाव प्रभावित गर्न खोजे देश र संविधान कार्यान्वयनका लागि ठिक नहुने दाहालको भनाइ थियो।
सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ। संसद छैन, अहिले करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ।
पत्रकार सम्मेलनमा दुवै दलका अध्यक्षहरूले निर्वाचनको प्रक्रिया अघि बढिसकेकाले कुनै पनि बहानामा रोक्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासहित सबै प्रमुख दलहरूको स्वीकृतिमै निर्वाचन आयोगले मतपत्र छाप्ने प्रक्रिया अघि बढाउने सहमति भएको दुवै नेताको भनाइ छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ एउटै मतपत्र छाप्ने निर्णय गरेको केही बेरमै हिजो सर्वोच्च अदालतले अलग अलग मतपत्र छाप्ने बारे भएको प्रगति विवरण बुझाउन निर्वाचन आयोगलाई आदेश दिएको थियो। यसैबीच नेकपा एमाले पनि निर्वाचनको प्रक्रिया अघि बढिसकेको भन्दै त्यसलाई असर पुर्याउने गतिविधि कहीँ कतैबाट गरिन नहुनेमा जोड दिएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको एमाले स्थायी समितिको बैठकले सर्वोच्च अदालतले निर्वाचन आयोगलाई हिजो दिएको आदेशले निर्वाचन हुनेमा आशंका उब्जाएको भन्दै त्यसतर्फ पार्टीको ध्यानाकर्षण भएको जनाएको हो।
निर्वाचनलाई प्रभावित पार्ने कुरा चाहिँ यो उचित नहुने, यो संविधान कार्यान्वयनकोमा गम्भीर बाधाको रूपमा ठानिने र यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रणालीलाई गम्भीर असर पर्ने भएको हुनाले राज्यका कुनै पनि अङ्गहरूले त्यस सम्बन्धमा आफ्ना निर्णयहरू गर्दा त्यो पक्षलाई ध्यानमा राख्नुहोस् भन्ने हाम्रो आग्रह छ।
एमाले तोकिएकै समयमा मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभा चुनाव हुनेमा विश्वस्त रहन समेत सर्वसाधारणलाई आग्रह गरेको छ।